कुरा माग्छु भन्यो। माग्नुहोस् न आमा भनेको, समुद्रमा मेरो एक पुत्र मरेको थियो, त्यो मरेको पुत्र ल्याइदिन्छु भने तिमीहरू जाऊ, होइन भने मैले बिदा दिन सक्दिनँ। गुरुआमाको भावना के थियो त भने मरेको पुत्र आउँदैन, यी दुवै पुत्रहरू यहीँ बस्नेछन्, यिनीहरूको सेवा गर्दै गर्दै जीवन व्यतीत गर्नेछु, इच्छा यति थियो। आज समर्थवान भइबक्छन् त प्रभु जानुभयो, जहाँ समुद्रमा गएर हेरेको दैत्य रहेछ जसको नाम पञ्चजन नाम गरेको राक्षस, उसको युद्ध भयो, उसको पेट तिर्दाखेरि त्यहाँबाट शङ्ख प्राप्त भयो। भगवानले त्यही शङ्ख बोकेर निस्कनु भयो। पञ्चजन नाम गरेको राक्षसको पेटबाट निस्केको हुनाले त्यसको नाम नै पाञ्चजन्य शङ्ख भनेर त्यो भगवानले धारणा गरी बक्सन्छ। त्यही शङ्ख लिएर गएर यमराजको द्वारमा गएर फुकिदिनु भयो। जब शङ्खको ध्वनि भयो, सारा यमयातनाहरू शान्त भई सबै भगवत धाम जान लागे। यमराज दौडेर आएर प्रभुलाई भन्नुभयो, प्रभु रोक्नुहोस् रोक्नुहोस्, शङ्ख रोक्नुहोस्, सारा पापीहरू भगवत धाम गए। भगवान भन्नुहुन्छ नबजाइकन छोड्दिने, जबसम्म मेरा गुरुका पुत्र फिर्ता गराउँदैनौ तबसम्म बजाउनेछु। अब आज मरेको गुरुपुत्रलाई ल्याइदिए यमराजले। अब भने प्रभु केही समय राज होस् न, म सेवा गर्न पाए हुन्थ्यो। भगवानले भन्नुभयो यो समयमा गुरुको सेवामा छु,